तपाईँले ट्रेलर हेर्दाखेरि त full on action packed trailer थियो, तर अहिले बिस्तारै बिस्तारै वर्ड अफ माउथले गर्दाखेरि चाहिँ सबैले थाहा पाइसक्नुभयो कि यो खालि एक्सन मात्रै होइन, यो आमा र माटोको कथा हो। कस्तो चल्छ के चल्छ त्यो चल्दै जाने क्रमले नै बताउँछ। तर एउटा आशा चाहिँ राखेको छु, मैले राखेको थिएँ। हामीले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि तपाईँहरू साक्षात हुनुहुन्छ, यतिजना हुनुहुन्छ, हामीले झुटो बोल्नै पर्दैन, तपाईँहरू सबै हुनुहुन्छ नि, अडियन्सको रेस्पोन्स देखिरहनु भएको छ। अहिले चाहिँ के छ भने हाम्रो होम प्रडक्सन छ, बाउ छोराकै फिल्म आउँछ।
त्योभन्दा अगाडि अरू स्क्रिप्ट तपाईँ पढ्नुहुन्न।
त्योभन्दा अगाडि अब त्यो गर्ने भएपछि अरू त अहिलेको लागि त्यो गरिँदैन। त्यसपछि स्क्रिप्ट
दसैँ अर्को दसैँसम्म तपाईँलाई अरू स्क्रिप्ट ल्याउँदा नल्याउँदा भयो।
अब दसैँमा आउँछ कि नयाँ सालमा आउँछ त्यो चाहिँ ठ्याक्कै ठिक छ, दसैँमै आउँछ।
त्यो विराज दाइले अस्ति घोषणा गर्नुभएको छ।
त्यसो भए वृद्धहरू पनि आएर, आमाहरू आएर सिनेमा हेरिरहनु भएको छ। र हिजोदेखि विशेष गरेर मैले नोटिस गरेको महिलाहरू धेरै आइरहनु भएको छ। तपाईँले ट्रेलर हेर्दाखेरि त full on action packed trailer थियो, तर अहिले बिस्तारै बिस्तारै वर्ड अफ माउथले गर्दाखेरि चाहिँ सबैले थाहा पाइसक्नुभयो कि यो खालि एक्सन मात्रै होइन, यो आमा र माटोको कथा हो, यो एउटा राष्ट्रको कथा हो, राष्ट्रको देशको कथा हो, नेपाल आमाको कथा हो, नेपालको माटोको कथा हो र आमाको पनि कथा हो, जन्म दिने आमा। त्यही भएर सबै आमाहरूले एकदम रिलेट गरिरहनु भएको छ, इमोसनल भइरहनु भएको छ। धेरै खुसी छु म।
तपाईँलाई समीर भट्ट भन्ने बित्तिकै पहिलो फिल्मबाट यस्तो एउटा ब्रान्ड, एउटा नाम बन्यो कि उसको फिल्म चल्नै पर्छ भन्ने एउटा जुन प्रेसर क्रिएट भयो क्या नेपाली मार्केटमा, फिल्महरूको मार्केटमा। बलिदान चल्नुभन्दा अगाडि समीर भट्टको दिमागमा त्यो कुरा कतिको थियो?
अब मेहनत गरेका हिसाबले अपेक्षा त राखिन्छ नै, होइन, पोजिटिभ नै बस्छु म चाहिँ। अब कस्तो चल्छ के चल्छ त्यो चल्दै जाने क्रमले नै बताउँछ। तर एउटा आशा चाहिँ राखेको छु, मैले राखेको थिएँ र एकदम राम्रो प्रतिक्रिया आइरहेछ, त्यसको लागि धेरै धेरै खुसी छु। सबै दर्शकलाई धेरै धेरै धन्यवाद।
यता सन्तोष सेनजी, डिरेक्टर सन्तोष सेन, यसबाट सिङ्गल ह्यान्डल हो उहाँको फिल्म होइन। तपाईँले जे कुरा सोचेर 3 वर्ष लाउनु भयो नि, अहिले दर्शकले यहाँ चाहिँ योले छोला, यसले यहाँ छोला, मैले यो बनाउँदैछु भन्ने कुरा जुन तपाईँले सोचेर बनाउनु भएको थियो, त्यो चिजले चाहिँ दर्शकहरूलाई तपाईँले जे थिङ्क गरे त्यो चिजले कति छोयो जस्तो लाग्छ?
मैले सँगै दर्शकहरूसँग बस्दाखेरि चाहिँ जहाँ जहाँ मैले चाहिँ जस्तो कि इमोसनल हुने ठाउँमा त्यहाँ चाहिँ सबै अडियन्सहरू इमोसनल हुनुभएको छ। जस्तो कि मैले फिल गरेको जस्तो क्लाइमेक्समा पक्कै पनि दर्शकहरू चाहिँ होल्ड हुनपर्छ। जब हामीले क्लाइमेक्स त्यो त लामो छैन, हाम्रो क्लाइमेक्स चाहिँ अलि लामो छ, त्यो हामीले त्यति बेला चाहिँ आफूले फिल गर्दाखेरि मैले भन्न खोजेको कथा यो लामो भए पनि यसले होल्ड गर्छ है भन्ने चाहिँ मैले चाहिँ त्यति बेला सोचेको थिएँ। तर अहिले दर्शकलाई होल्ड गर्छ क्या, उहाँ हाम्रो क्रेडिट रोल आइरहँदा पनि बसिरहनुहुन्छ सिटमा। त्यो भएर चाहिँ मैले चाहिँ जुन तरिकाले सोचेको थिएँ र जसरी मैले कथा भन्न खोजेको थिएँ त्यो चाहिँ दर्शकले फिल गर्नुभएको छ। म अत्यन्तै खुसी छु।
म एउटा प्रश्न मैले यहाँहरू सबैलाई सोध्न चाहेँ। हामी त आफ्नो सिनेमाको बारेमा बोलिरहन्छौँ, तर तपाईँहरू साक्षात बस्नु भएको छ, तपाईँहरू अन्तर्वार्ता लिइरहनु भएको छ अडियन्सको, होइन, तपाईँहरूले सबैले देखिरहनु भएको छ नि।
एकदमै।
तपाईँहरू आज आफै भन्नुहोस्, तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूबाट?
म दुई तिनचोटि हलमा गएँ, दुई तिनचोटि बलिदानको लागि।
हजुर हजुर,
मैले एकजना पनि दर्शक भेटेको छैन जसले चाहिँ होइन मन परेन भनेपछि।
बस त्यही हो, त्यही सबैभन्दा ठुलो जित हो। हामीले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि तपाईँहरू साक्षात हुनुहुन्छ, यतिजना हुनुहुन्छ, हामीले झुटो बोल्नै पर्दैन, तपाईँहरू सबै हुनुहुन्छ नि, अडियन्सको रेस्पोन्स देखिरहनु भएको छ। सबै दर्शकलाई धेरै धेरै धन्यवाद र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। भोलि दसैँ पनि हो। Thank you so much.
अब अर्को एउटा चिज जस्तो यो बलिदानको कुरा भयो, अब समीर भट्टलाई भेटेपछि दुई चारवटा कुरा सोध्न मन लाग्छ मलाई, फेरि वर्षभरि तपाईँ हराउनुहुन्छ होइन, त्यो भएर मन लाग्छ। तपाईँ अब फेरि एक वर्षपछि मात्रै फिल्म गर्दै हुनुहुन्छ, यो ग्याप जुन लिनु भएको छ नि तपाईँले एक एक वर्षको, यो ग्याप चाहिँ कस्तो लागिरहेछ? यो लिनु जरुरी छ या बिचमा अर्को एउटा फिल्म गरौँ कि भन्ने त्यस्तो दिमागमा आउँदैन?
अहिलेको मेरो दोस्रो सिनेमा हो र अहिले मेरो माइन्डसेट के छ भने एउटा cinema, one cinema at a time, एउटा सिनेमालाई पुरै समय दिउँ, त्यो सिनेमालाई राम्ररी सिनेमालाई सकाउँ, अनि त्यो सिनेमाको रिजल्ट आएपछि अर्को सिनेमामा जाउँ भन्ने अहिलेको मानसिकता छ मेरो। पछि के हुन्छ मलाई थाहा छैन, अहिले चाहिँ त्यस्तै छ।
तपाईँले 12 गाउँ 2 भन्दा अगाडि अरू फिल्मको स्क्रिप्ट पढ्नुहुन्न होला होइन?
अहिले चाहिँ के छ भने हाम्रो होम प्रडक्सन छ, बाउ छोराकै फिल्म आउँछ।
त्योभन्दा अगाडि अरू स्क्रिप्ट तपाईँ पढ्नुहुन्न।
त्योभन्दा अगाडि अब त्यो गर्ने भएपछि अरू त अहिलेको लागि त्यो गरिँदैन। त्यसपछि स्क्रिप्ट
दसैँ अर्को दसैँसम्म तपाईँलाई अरू स्क्रिप्ट ल्याउँदा नल्याउँदा भयो।
अब दसैँमा आउँछ कि नयाँ सालमा आउँछ त्यो चाहिँ ठ्याक्कै ठिक छ, दसैँमै आउँछ।
त्यो विराज दाइले अस्ति घोषणा गर्नुभएको छ।
त्यसो भए
हजुर, एक वर्ष तपाईँलाई अरूले अफर नगर्दा भयो।
अफर नगर्दा त होइन, अफर गर्न त पाइयो नि पक्कै पनि। उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, मन पऱ्यो भने ल ठिक छ है, म एउटा अहिले होम प्रोडक्सन गर्दैछु, 6 महिनापछि यो गरौँला भन्न पनि त पाइयो नि त। सुन्दै नसुन्ने चाहिँ किन सुन्ने नि, इग्नोर गर्न त मिलेन नि त। तपाईँलाई अधिकार छ मलाई कथा सुनाउने, म सुन्छु, म कलाकार हो, प्लिज कथा चाहिँ सुनिन्छ नै।
तर बजारमा समीर भट्टले अहिले अरूको फिल्मको स्क्रिप्टै सुनिरहेको छ भन्ने हल्ला पनि छ।
होइन, त्यो बजारको हल्लामा नजाउँ सर, त्यो हल्ला त के के आउँछ आउँछ।
तपाईँलाई 1देखि 1.5 करोडको अफर पनि गयो अरे होइन बिचमा?
हो, मलाई आएको छैन, काहीँ कसो कुरा भएको होला, मसँग चाहिँ आएको छैन।
1-1.5 करोडको अफर पनि गयो अरे। ए त्यति
मसँग न त्यो अफर आएको छ, न मैले 1 करोड रुपियाँ दिनु भनेर कसैलाई भनेको पनि छु।
यता त तपाईँले 50-55 लाख दिएको हल्ला थियो है एकचोटि बिचमा बलिदानबाट।
अब हल्ला यहाँ जे पनि हल्ला गर्छ होइन, मैले फेरि त्यो 1.5 करोड दिएको भन्ने फेरि मैले सुने हल्ला होइन, अब मार्केट त्यो कुरा पनि सुनाएँ कि त्यस्तै हो।
हल्ला त सर हल्ला उहाँले पनि सुन्नुभयो, उहाँले कसैकोबाट सुन्नुभयो, उहाँले भन्नुभयो, मैले पनि उहाँबाट सुने, यस्तै हो, चलिरहन्छ, एक कान दुई कान मैदान भने जस्तै हो।
प्रत्यक्ष हामीले अब भेटेको छैन, अब त्यो भएर चाहिँ
तर तपाईँलाई दिन रेडी छन् कि मान्छेहरू? समीरजी
हो, खै अब त्यसमा त के भनौँ त म,
तपाईँ के गर्नुहुन्छ कि यति ठुलो अफर दोस्रो फिल्म तेस्रो फिल्ममा आउँदाखेरि?
थाहा भएन म के भनौँ। खै
सन्तोषजीको आज एउटा स्ट्याटस आएको थियो, टिकट किनेको कुरा नै आयो होइन? तपाईँको भनाइ चाहिँ के हो यसमा, कसलाई भन्न खोज्नु भएको थियो?
होइन, यसलाई उसलाई भन्दा पनि यो भनेको विकृति हो इन्डस्ट्रीको लागि होइन। हामीले सिनेमा बनाउँछौँ दर्शकको लागि, दर्शकलाई हामीले हल भराउनको लागि एकैचोटि हामीले 60-70 वटा टिकट किनेर भर्न भनेको यो चाहिँ अलिकति संस्कार त्यति राम्रो भएन भन्ने मेरो धारणा हो। यसलाई उसलाई भन्दा पनि यो जुन हामीले परिपाटी बसालिराखेको छौँ यसलाई चाहिँ कम गर्दै जाउँ होइन। अब प्रत्यक्ष दर्शकलाई नै हामीले चाहिँ हाम्रो कन्टेन्ट हेर्नको लागि चाहिँ उत्साहित बनाऊँ होइन। नेपाली चलचित्रलाई अगाडि बढाउने त्यसरी त हो नि होइन। राम्रो विषयवस्तु अथवा दर्शकलाई उत्साह हुने विषय लिएर आउँ। अब टिकट किनेर अब राताम्य देखाएर त केही मतलब भएन होइन। त्यसले चाहिँ दर्शक भ्रममा पर्छ क्या, जस्तो कि यो फिल्म त साँच्चीकै दर्शकले मन पराएको रहेछ क्या, चलेको रहेछ क्या भनेर झुक्किनुहुन्छ क्या दर्शक। त्यो भएर चाहिँ यो परिपाटी चाहिँ बन्द गरौँ भन्ने कुरा हो।
यो सिनेमाको मलाई धेरै चिजहरू मन परेको त्यो मन त त्यो आदिवासी जुन सिन छ नि 15-20 मिनट लामो, त्यो तपाईँले अद्भुत खिच्नु भएको छ। त्यो बेलाको त्यो खिचाइ सम्झिनु एकदम गाह्रो चिज लाग्यो मलाई, त्यो खिचाइ, त्यो दुःख
त्यो गाह्रो त सबै नै छ हो।
त्यो नाइट सेड्युल थियो, एकदमै गाह्रो थियो, निद्रा पनि लाग्ने।
एकदमै गाह्रो लाग्यो, तर एकदम अद्भुत खिच्नु भएको छ।
अब निद्रा लागेको बेला अब
त्यति बेला समीरको त्यति बेला एकदमै चिसो जाडो महिनामा थियो, रातभरि बिहानसम्म हाम्रो चाहिँ क्यामेरा रोल हुन्थ्यो, जबसम्म सूर्य निस्किन्थेन तबसम्म हामी खिच्थ्यौँ। अब त्यहाँको दुःखको कुरा त अब गरेर साध्यै पनि छैन होइन।
एउटा त जाडो छ, निद्रा लागिरहेछ, खुट्टामा आगो लाउनु छ, फाइटरसँग फाइट खेल्दा चिसोमा फेरि कहिले हात थिचिने कहिले खुट्टा थिचिने के के भइरहन्छ यस्तो होइन। गाह्रो त हुन्छ नै, अब एक्सन सिनेमा बनाउँदाखेरि गाह्रो त हुन्छ नै।
तर म आफैले मिस गरेको तपाईँको डान्स हो कि बलिदानमा, तपाईँको जुन डान्सको त्यो छ नि त्यो चाहिँ मिस गरेँ कि त्यो चिज चाहिँ हामीले अब कसरी कहिले हेर्न पाउँछ?
अब अर्को सिनेमामा
समीर भट्टको धेरै डान्स मिस गर्नुभएको, तपाईँलाई त्यो राख्न मन लागेको थियो कि अब त्यो कथामा सायद त्यो मिलेन होला?
हो स्टाइलिस म हो, मैले चाहिँ मलाई होइन, हामी चाहिँ क्यारेक्टरमा बढी फोकस भयौँ।
अब त्यो एकदमै ब्रेक डान्सहरू टाइपको गऱ्यो भने सायद त्यो क्यारेक्टर अलिकति क्यारेक्टरसँग मेल खाँदैन थियो कि भन्ने कुराले
तपाईँको हो।
उसले त्यसैमा पनि एकदमै खत्रै डान्स गर्न पनि सक्ने, तर हामीले भाला लिएर हामीले चाहिँ सिम्पल खालको हो त्यो।
अब त्यो भालासाला लिएर अलि अब जङ्गली टाइपको राउटे डान्स गरियो, ठिक छ।
Bollywood, yes.
राम्रो लाग्यो।
राम्रो।
Samir Bhatt fight, let's go.
एकदम राम्रो, एकदम राम्रो छ। एक्सन मुभी राम्रो, एक्सन एकदम ठिक ठिक।
एकदमै राम्रो छ है। एकदम राम्रो छ, एकदम राम्रो। राम्रो लाग्यो, राम्रो लाग्यो।
धेरै राम्रो छ, धेरै राम्रो। हल्लाको पछि नलाग्नुहोस्, आएर फिल्म हेर्नुहोस्, धेरै राम्रो छ, धेरै राम्रो छ, राम्रो छ, राम्रो।
पनि आमा छोराको भेट भएको त्यतिखेरको चाहिँ